डर लाग्छ क्या, लात्तीले हान्छ कि जस्तो लाग्छ। मम्मीले रोपेको फर्सी सबै यो अम्बक चोर्यो मार्छन् अब तिमीहरूलाई।
काँक्रा त फेरि
अम्बक चोरको पनि बनाउनु पर्छ। अम्बक चोरहरू, अम्बक चोरहरू। Hello guys, welcome and welcome back to my channel. हेर्नु कति सन्नी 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 घाम लागिरहेको छ, बिहानै चरक्क परेको घाम लागिरहेको छ, तालु पिल्सिने गरी। र आज फेरि हामी एउटा टिकटक भिडियो कन्टेन्ट सुट गर्न आँटेको होइन। अब बेसमाथिबाट वान पिस लाएर यो चाहिँ मेरो आइकोनिक लुक्स क्रिएट गर्न आँटेको छौँ आज हामी। आइज न, यो पनि यहीँ रेडी भयो। यो स्मारिके चाहिँ के गर्दैछ आज भन्दाखेरि, के गर्दैछ त मन आजको टिकटक कन्टेन्टमा यो चाहिँ एउटा छुच्ची छिमेकीको रोल खेल्दैछ, अनि म चाहिँ घाँस चोर छिमेकी, मतलब के भन्छ साँधमा किचकिच किच गर्ने खालको छिमेकीको रोल खेल्दैछु होइन। अनि यहाँ मम्मी चाहिँ मिलाउने, अनि हाम्रो कन्टेन्ट आइडिया चाहिँ यो छ आज। सो let's see आजको दिनमा हामी कस्तो कन्टेन्ट सुट गर्छौँ। हजुरहरूले टिकटकमा त एकदमै माया दिइरहनु भएको छ, यसरी नै हाम्रो युट्युब भिडियोहरूलाई पनि माया दिनु होला, साथ दिनु होला होइन। सो अनि जतिजनाले सब्सक्राइब गरिरहनु भएको छ सबैजनालाई thank you thank you thank you, मनदेखि thank you. जतिजनाले अहिलेसम्म भिडियो हेर्दै छोड्दै हेर्दै छोड्दै सब्सक्राइब गर्नु भएको छैन सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, सो हाम्रो भिडियो हेर्दै गर्नु होला है त। आजको भ्लगमा हामी के के गर्छौँ let's see. हामी चाहिँ गाइजहरू होइन यस्तो कष्ट गरी गरी कन्टेन्ट
कसरी जानु यहाँबाट चाहिँ फेरि? अहिले याद आइरहेछ मलाई।
स्मिता यता भित्रबाट आइज, यता भित्रबाट
भित्रबाट छिर्न स्मिता त
घोच है।
घोच्दैन।
मम्मी कताबाट आउनु?
आमा उताबाट होला।
हाम्रो यो मम्मीले रोपेको फर्सी सबै।
काँक्रा त फेरि चिचिला लाग्न थालेछ नि त हौ, अचम्म। झ्याङै मरिसक्यो र पनि अझै चिचिला लागिरहेछ।
यो हाम्रो मिनी करेसा बारी गाइजहरू।
त्यो मकैबारी करेम करेम भन्नेमा यहीँबाट काँक्रा चोरेर खाएको होइन, सबभन्दा सुरुमा हामीले नि खाएको हो नि त।
यहाँ कस्तो हिलो रहेछ त।
त्यहाँ त हाम फाल्दा भइहाल्छ नि।
स्मिता सक्दिनँ नि त।
सक्से यता छ है एउटी। जा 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 अगाडि। के हो? आमा उताबाट आउनु न।
अहिले ऊ तलबाट छिर्नु त।
गाइस अब चाहिँ म हँसिया लिएर आइसकेँ। कस्तो यो मकैको डाँठ भाँच्ने बेला भएछ। यहाँबाट चाहिँ कसरी जानु हो?
यहाँ मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो मकै बारी हो, मकैको टुप्पा टुप्पा चाहिँ यसरी काटिसकेको छ। अनि त्यहाँ पछाडि यस हाम्रो कन्टेन्ट सुट भइसक्यो, अब एडिट गरेर हाल्नु बाँकी छ। मम्मी उता घाँस बोकेर नाच्दै हुनुहुन्छ, अनि उतानिर चाहिँ अम्बक टिप्नको गाडी। आइ यहाँ हेर्नु गाइजहरू, मैले कस्तो बुट लगाएको छु, यो कन्टेन्टको लागि लगाएको है। नर्मली म हिँड्नै जान्दिनँ लाएर। ओ केटीहरू के खाएको तिमीहरूले? यहाँ हेर्नु ल, अम्बक गिट्ठा अम्बक टिप्दै खाँदैछन् यिनीहरू। ओए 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 अम्बक चोर्यो मार्छन् अब तिमीहरूलाई। अम्बक चोरको पनि बनाउनु पर्छ। अम्बक चोरहरू, अम्बक चोरहरू। ओ my God, यस्तो गर्मी बिहान बिहान है। यहाँ चरपत्यो भन्दैछन्, यस्तो घारी छ यहाँ। यो चाहिँ हाम्रो गाईको थलो, यहाँ माथि पराल राखेको छ। 8 बज्न आँटो, मेरो अफिस जाने बेला हुन आँटो। यो चाहिँ स्मिता आउँदैछ यहाँ पछि पछि गर्दै। अनि त्यहाँ मकैबारीमा आजको हाम्रो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु कन्टेन्टको भन्दै। ऊ त्यहाँबाट बाँदरनी कराउँदैछ, अघि पुगिछ त्यो। मम्मी साँप छ अरे यहाँ त। स्मारिका त्यसो भन्छ त। यहाँ मम्मी घाँस काट्दै हुनुहुन्छ। डड्याम डड्याम मकै बारी, डड्याम डड्याम। जा छिटो छिटो छिटो, ज्यामिर काटेछ नि किन ऊ?
जाँदिनँ।
यो चाहिँ रिसायो ज्यामिर काट भन्दाखेरि ऊ। नाङ्गे नआइज, नाङ्गे नआइज, जा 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 पानी बनाएर ले। अब कस्तो घाम लागेछ बाहिर, चर्को न चर्को। अनि म त कस्तो परेसान भएर अब अफिसबाट आइपुगेको। स्मारिकाले पानी खुवाइन हेर्न, मैले गरेर भन्दाखेरि मुख कस्तो बनाउँदैछु। यहाँ खाजा खाँदैछन् के पास्ताको खाजा खाँदैछन् गम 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 गम। म स्कुलबाट आएर अनि म चाहिँ जिम जाँदैछु अनि नखाएको भरे फेरि क्यालोरिज घटाउनुपर्छ। खानामा उता खाना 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 उता लैजा।
कस्तो मिठो,
मेरो छेउमा आएर क्याचा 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 नखाऊ हेर, म डाइटमा बसेको मान्छे होइन।
कस्तो मिठो। एक चम्ची खानु।
अँ no no way, no way please.
दूर हटाइए खाने चिज हो मेरो चाहिँ। इरिटेट नगर मलाई, जा जा जा, खा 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 उता गर।
कस्तो मिठो नि आमामा।
अमिलो पिरो टक्क। अर्की आयो फेरि मोबाइल बोकेर।
Wow.
त्यसले अमिलो खाएको देखेर हामी यहाँ वरिपरि सबै मुख मिठाउँदै भनी यहाँ हेर यो त, ए यसको मुख हेर न यहाँ।
मजाले मुख मिलाइदिनु छोरा।
म चाहिँ के हाल्नु भन्दैछु, बा पनि मुख उठ्याउन आउनु है उयो के अरे अमिलो खाएर।
बुढी खाइदियो उता फर्केर हेर।
यसो मुख हेर।
अब अहिले चाहिँ बुढीले पनि भेटिए अमिलो। आमामामामामा, यस्तरी खाइदिए, यस्तरी यता फर्केर खाइदिए। अम्मो, अमिलो खानु नपाएको मुख, अमिलो खानु नपाएको मुख है बाउको।
हाम्रो बा चाहिँ नमान्ने, केही गर्दा भिडियो बनाउनु नमान्ने मान्छे। गाइज म त गर्मी भएर होइन एकदम। अब फेरि हाम्रो एउटा भिडियो बनाउन आँटेको क्या आज पनि, अनि अस्तिको भइहाल्यो, अब एउटा सर्ट भिडियो बनाउने। अनि बाबा चाहिँ यहाँ हाम्रो हेर्न कत्रो कत्रो गाई छ, बाबाले गाई दुधै हुनुहुन्छ ऊ त्यहाँ। यो चाहिँ हाम्रो होलस्टोन गाई हो क्या, माइतको होलस्टोन गाई। बाबाले त्यहाँ गाई दुधै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो बाबाले गाई दुधै हुनुहुन्छ, उनीहरूलाई फटफट फट हानेछ कि, अनि रिसाउँदैछ क्या पुरा गाई चाहिँ। म पनि पहिला पहिला त सिक्थेँ, अन्त हात दुख्छ जस्तो लाग्छ, डर लाग्छ क्या, लात्तीले हान्छ कि जस्तो लाग्छ। तर मलाई नि खुब मजा लाग्छ गाई दुहेको। अब यो त्यसको पालो सक्यो, अब यसको पालो छ है गाई दुहुने। अनि यो चाहिँ यसको बाछो हो, ठुलो बाछो। Thank you so much guys for watching my video. मलाई यो भ्लग एन्ड गर्नलाई चाहिँ 3 दिन लाग्यो कि, 3 दिनमा छोटो छोटो क्लिपहरू रेकर्ड गर्दै गर्दै आज चाहिँ अब म कम्प्लिट गर्छु, अब इन्ड सुट गर्छु भनेर म छतमा आएको। आज सटरडे, अनि त्यहाँबाट लुगा हालेर मसिनमा अनि म चाहिँ छतमा आएर अब आउटर सुट गर्छु भनेर चाहिँ आएको। Thank you so much. हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, टिकटकमा त कति धेरै माया दिइरहनु भएको छ, यसरी नै युट्युबको भिडियोहरू पनि हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट गर्नु होला। भरिसके हामी इन्टरटेनिङ कन्टेन्टहरू बनाउने ट्राई गर्नेछौँ होइन। अब डेली भ्लग भन्दा पनि हाम्रो त्यो पोसिबल हुँदैन, किनभने म 9 to 5 job holder, नानीहरूको स्कुल हुन्छ, मम्मी पनि घरको काममा बिजी हुनुहुन्छ, अनि सबैजना बिजी भएकोले गर्दा डेली लाइफ स्टाइल जस्तो खालको भिडियो बनाउनु चाहिँ हामीलाई टफ नै हुन्छ कि। त्यो भएर अलि हामी इन्टरटेनिङ कन्टेन्टहरू बनाउने कोसिस गर्नेछौँ भरिसके। So thank you so much. यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। सो मेनी क्लिप्स अनि सो मेनी मुमेन्टहरू भयो यो भ्लगमा चाहिँ। अब आगामी दिनहरूमा आउने भिडियोहरूमा पनि माया दिनुहोला। Thank you so much, love you all.